विराटनगर महानगरपालिका क्षेत्रलाई फोहोर मैला रहित बनाउने उद्देश्यले सञ्चालित अभियान अन्तर्गत नोबेल शिक्षण अस्पताल आसपास क्षेत्रको सरसफाई गरिएको छ। विराटनगर महानगरपालिका वेस्ट म्यानेजमेन्ट ग्रुप, टोल नगर समन्वय समिति, पाइला परिवर्तनका लागि र 4 नम्बर वडा कार्यालयको समन्वयमा कार्यक्रम गरिएको हो। सरसफाई अभियानमा आबद्ध संस्थाका प्रतिनिधिहरूसहित नोबेल अस्पतालका कर्मचारीहरू, औषधि व्यवसायी र स्थानीयवासी सरसफाईमा सहभागी थिए।
आज चाहिँ हामीले यो वेस्ट म्यानेजमेन्ट ग्रुप नेपाल भन्ने एउटा संस्था छ विराटनगरमा, जसले सरसफाइको कार्य गर्छ। उहाँहरूसँग मिलेर नोबेल मेडिकल कलेज र यो नोबेल जाने बाटोको नहरमा भएका जति पनि व्यवसायीहरू हुनुहुन्छ, औषधि व्यवसायी, यो होटल व्यवसायीहरू, उहाँहरूसँग मिलेर यो बाटो को क्षेत्रको सरसफाइ आज गरियो।
2074 मङ्सिर 25 गतेदेखि हामीले एउटा विशेष समारोहको बिच यो कार्यक्रमको सुरुवात गरेका थियौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ विराटनगर महानगरपालिका एकदम कुना कुनामा, गल्ली गल्लीमा समेत फेरि चाहिँ फोहोर रहित नगर हुन्जेल यसलाई निरन्तर हरेक शनिबार चाहिँ कम्तीमा शनिबार एकपटक चाहिँ अनिवार्य गर्ने भन्ने हिसाबले सुरु गरिएको।
आजको सरसफाइ अभियान हामी स्थानीयवासी र व्यवसायी प्लस नोबेल मेडिकल कलेजका केही साथीहरू सँगसँगै हामीले आज हाम्रो गाउँ, हाम्रो ठाउँ सब सरसफा, राम्रो सरसफासँग सरसफाइ गऱ्यौँ जस्तो लाग्छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिइराख्नुपर्छ जस्तो मलाई लाग्छ।
स्वच्छ वातावरण हाम्रो पहिचान, सफा विराटनगर हाम्रो अभियान भन्ने नारासहित विराटनगर महानगरपालिका क्षेत्रमा 2074 मङ्सिरबाट वातावरणीय सचेतना तथा विशेष सरसफाई अभियान सञ्चालन गरिएको हो। अभियान अन्तर्गत स्थानीयवासीसँगको सहकार्यमा हरेक हप्ता सरसफाई कार्यक्रम सञ्चालन गरिँदै आएको छ। 121औं हप्ताको रूपमा नोबेल अस्पताल आसपास क्षेत्रको सरसफाई गरिएको हो।